साथीहरू सबैजनालाई नमस्कार। अहिले चाहिँ हाम्रो गोदावरी नगरपालिका वार्ड नम्बर 4 मा यसो शालिनी वाटिकातिर चुरेतिर यसो घुमेर अब गोदावरीको पुलतिर झर्दैछु साथीहरू। यहाँबाट गोदावरी लगभग 3 किलोमिटर बाँकी छ। त्यसपछि गोदावरीको भाइरल पुल छ। यहाँ चाहिँ अस्ति सबै रोडको छेउछाउमा चाहिँ सडक र वन विभागले गर्दा सबै हटाएको रहेछ। अलिकति शालिनी वाटिका पनि गेट पनि फालेको रहेछ। यतिखेर अलि पानी सानी परेर पहाडको एकदम मौसम जो छ, अहिले त गर्मी त धेरै छ, तर हिजो पानी परेको रहेछ है। आज चाहिँ गर्मी अलिकति बढी नै छ। अनि जे होस् आज शालिनी वाटिकातिर घुमियो। तपाईँहरू पनि घुम्न आउनु होला, एकदम राम्रो ठाउँ छ। हाम्रो सुदूरपश्चिमको गोदावरी भनेको अति राम्रो ठाउँ छ। तपाईँहरू सोच्नु होला काठमाडौँको गोदावरी मात्र छ, हाम्रो सुदूरपश्चिममा पनि गोदावरी छ है साथीहरू। यहाँबाट लगभग 2-2.5 किलोमिटर तल झऱ्यो भने गोदावरी एकदमै नाम चलेको भाइरल पुल छ। गोदावरी भनेको धर्मस्थल हो। यहाँ चाहिँ एकदम धार्मिक स्थल अनि मठ मन्दिरहरू छ। यहाँ यसरी आएर साथीहरूसँग घुम्न आएका छन् साथीहरू, यसरी घुम्न मिल्यो। अनि हाम्रा दुईजना गेस्टहरू आउनु भएको छ, हाम्रा बहिनीहरू यसो सुदूरपश्चिमतिर यसो घुम्नुपर्छ भनेर शालिनी वाटिकातिर घुम्न आउनुभएको थियो। मलाई पनि ल्याएर आउनुभयो उहाँहरूले, उहाँहरूलाई धन्यवाद भन्न चाहेँ। ल साथीहरू तपाईँहरू पनि आउनुहोस् है, गोदावरीतिर गर्मी छ। अझै तपाईँ खानडाँडा जानुहुन्छ भने अझै मौसम एकदमै राम्रो पाउनुहुन्छ, शीतल छ। बुढी तोलाभन्दा माथि गयो भने त एकदम शीतल छ साथीहरू होइन। अनि यहाँ चाहिँ अलिक गर्मी नै लाग्यो आज त, दिउँसोको यो अहिले 2-2:30 बजेको छ, एकदम गर्मी छ क्या। पानी आउँछ कि भनेको, तर हिजो चाहिँ गोदावरीमा पानी पऱ्यो। हाम्रो अत्तरियामा गोदावरी नगरपालिकामा त पानी पर्दैन हो, कति दिन भइसक्यो गर्मी भएको। साथीहरू इन्जोय लिनुपर्छ, तपाईँहरू पनि आउनुहोला, यसरी रमाइलो गर्नुहोला, यसो घुम्नुहोला। टक्लाको जस्तो बाइक छ त।
तपाईँको तक्लाको बाइक हो त?
नबोलाउ नबोलाउ, फेरि रेकर्ड भइरहेछ।
ए।
सुन्नु पर्यो सबैले।
हजुर।
हाम्रो आयो कि भनेर।
औ, तिम्रो आयो कि मेरो आयो?
हो, रिटर्न गरौँ।
भएसम्म कहाँ उ गर्छ हो यसरी?
त्यतिसम्म थाहा पाउँदैन।
त्यही त।
हाम्रा गेस्टहरूले भोइसबाट त्यति कसैले चिन्दैन, बाल मतलब भन्दै हुनुहुन्छ, मलाई पनि बाल मतलब छैन भने जस्तै हो साथीहरू। तपाईँहरू पनि आउनुहोस्, यसरी गोदावरीतिर घुम्न आउनुहोस्, एकदम रमाइलो ठाउँ छ। यसो आउनुहोस्, चिसो चिसो खानुहोस्, मोमोसोमो खानुहोस्, गोदावरीको इन्जोय लिनुहोस्। यहाँनिर अलि अगाडि गयो भने स्लाइडिङ छ, चट्ट गएर तपाईँसँग पैसा छ भने स्लाइडिङमा जानुहोस् मजासँग। त्यसमा चाहिँ तपाईँ चाहिँ पारीसम्म त्यसमा चाहिँ चढेर उसमा जान सक्नुहुन्छ। यहाँ चाहिँ यहाँनिर हो साथीहरू। तपाईँले मजाले यहाँ 1000 रुपियाँ कति छ, 500 छ कि 1000 छ यहाँबाट। ऊ छ यहाँ प्रिन्सिङ छ, स्लाइडिङ गर्ने पनि छ, यस्तो चिप्लेर जाने हुन्छ नि डोरीमा बाँधेर, त्यस्तो पनि छ। अब त्यही हो।
अनि त्यो हटाएको छैन?
हटाएको त्यो किन हटाएको, त्यो त पर्यटकीय क्षेत्र बनाउनलाई राम्रो राम्रो काम गरेलाई कहाँ हटाउँछ।
तिमी खेल्ने होइन त?
खेल्ने भए जाउँ के भएर, पैसा फाल्नुपर्छ, अब त्यही हो।
कसो हो कान्छी?
खेल्ने के मतलब?
जाने होइन, अब नजाने हो
अनि गोदावरी नजिकै एरियामा पुग्यो। अब चाहिँ उता तल गोदावरी रिसोर्ट पनि छ, पुल छ। हामी पुलमा घुम्छौँ, माथि बाटिकामा घुम्यौँ, त्यहाँको स्विमिङ गऱ्यौँ, स्विमिङमा चाहिँ रमाइलो भयो। अब चाहिँ टक्क तल गएर टक्क अब एकछिनपछि हामी चाहिँ गोदावरी रिसोर्टमा पनि जान्छौँ। त्यहाँ माथिको मोमो पनि खाइयो, अब गोदावरीको पनि मोमो खानुपर्छ। यसरी ज्यान बनाउनुपर्छ भन्नुपर्छ। हाम्रा भगवान जस्ता गेस्टहरू आउनु भएको छ साथीहरू, त्यही हो।
सकिएन अझ?
कहाँ सकिन्छ हो अहिले त, अब त यो त सिद्ध्याइदिउँ, गोदावरीको टर्निङसँगै लगेर सिद्ध्याउने। यो चाहिँ मोड है साथीहरू गोदावरीको। हजुर, मैले तपाईँहरूको फेस त कसैको निकालेको छैन त।
यो चाहिँ ननिकाल्नु है।
अगाडिको एरिया फेस निकाल्दैन।
पानी छैन यो सुक्खा।
हजुर, पानी चाहिँ अहिले तल मुनि छिर्या हुन्छ क्या, गर्मीले गर्दा पानी चाहिँ मुनिपट्टि गएको हुन्छ, माथि चाहिँ देखिँदैन।
पानी छैन खोलामा।
अब बर्खा लाग्यो भने देखिन सुरु गर्छ।
यही राख्नु त, उता गाडी राख्नु।
गोदावरीमा सबै कुरा हटाएको रहेछ आजभोलि है, सबै कुरा यहाँ हटाएको रहेछ, घरहरू सब हटाएको रहेछ वन विभाग र उसले गर्दा। ल साथीहरू अहिलेको लागि यति नै हो।
Bye bye, tata.
अनि अब एकछिन गोदावरीको पुलमा खिच्नुपर्छ है त साथीहरू। ल।